सुतनी गीत हो। अरू बोल्न पनि चाहन्न म। मेरो बुढो पनि कमजोरी हुनुहुन्छ, मेरो म पनि खुट्टा दुख्छ, बारी दुख्छ, औषधि खाएर बाँच्नुपर्छ। जेठो छोरा त गुमाइदिउँ, सानो छोरो पढिरह, पढाउने स्थिति पनि छैन सर, कमाउने कोही छैनन्, छोरी छ पनि छन्, बिहा भइसक्यो, एउटी छी, ऋण काटेर बाहिर पढाउनलाई विदेश गएको छी। छ ठाउँको लोकसेवाको परीक्षा गर्न कोही पनि नाम आइन सर। यहाँ खुल्छ भर्छन्, दलित भन्ने ठाउँ हुन्छ, दलितको नाम हान्न सर, दलितको कोटा छ भन्ने हुन्छ, दलितको नाम हान्न। मेरो इच्छा त्यही हो सर। अब केही न केही सरकारले रोजगारी जस्तो हामी पाल्न बाँच्नको लागि बाँच्नलाई चाहिँ धेरै ठुलो बाँच्न चाहना हुन्थ्यो भन्ने यति आशा राख्छु।
मैले थोरै कुरा राख्न चाहन्छु। सबैलाई मेरो नमस्ते। बाक्सरी घरती मगर उही उहाँ मानिस सरले भन्नुभएको जस्तै रोल्पा दण्ड पीडित जनयुद्ध सुरुवात ठाउँ हो यो, होइन? त्यसैले यो धेरै अन्तको तुलना नगरेर यो धेरै धुलो पिठो थिचोमिचो भएको छ। त्यसैले जति घर परिवार छ त्यति दण्ड पीडित छ। त्यो अन्तर्गत म आफ्नो मेरो घरसँगै अन्त जोड्ने छु। मेरो आफ्नो घरमा 52 सालमा मेरो आफ्नो कान्छो छोरा जयराम थापा पहिलो शहीद, रोल्पाको पहिलो शहीद मेरो घरमा बस्नुहुन्थ्यो। त्यहाँ घरबाट लगेर उहाँलाई म अब मार्ने काम भयो। अहिले छोराले पढ्दै काम गर्दैछ, आफ्नो घर राम्रो गराएको छ। तर त्यो 4 महिना पछाडि मेरो माइलो देवरलाई फेरि सशस्त्र प्रहरीले आएर छोपेर राति 12 बजे छोपेर लगेर कहाँ बेपत्ता पार्यो त्यो थाहा भएन। मेरो सासु ससुरालाई हानेर माथि झ्यालबाट अब फालेर अब त्यो उ गराइसकेको। मेरो श्रीमान र मेरो साइला देवर घरबाट खाना खाएर जानुभएको। अनि त्यो भयो। त्यसको फेरि 2 महिना पछाडि फेरि मेरो कान्छो देवरलाई छोपेर फेरि लगेको। यो दुई पटकसम्म तल्लो ताल र बिचको ताल सशस्त्र प्रहरीले घर जलाइदिएको त्यो इतिहास छ। आधा आधा जलेको आधा नजलेको त्यो काठहरू छन्, अहिले गएर वहीँ चेक गरे पनि। अनि त्यहाँदेखि मेरो श्रीमान पनि पहिले अब हामी दुईजना, अब मेरो श्रीमान र म अब 46, अहिले 14 वर्षमा एसी गर्छन्, हामी 46 सालमा 14 वर्षको उमेरमा 4मा पढ्थेँ म। अनि ती आन्दोलनदेखि 46 सालको आन्दोलनदेखि सँगसँगै अब लास्टसम्म भूमिगत लास्ट शान्ति बाटासम्म अब पटक पटक जेल मेल खाएर अब लड्ने उ गर्ने काम भयो। अनि अहिले हामी घर जान्छौँ, घर हुन्छौँ। अब सासूले तिमीहरू देशको निम्ति लड्यौँ भन्छौ, को कोलाई ठोक्यौ, हामीलाई अब यहाँ घर पटक पटक ठोक्न आए, घर जलाउन आए। सङ्कटकालमा 58 सालमा सेनाले घर जलायो यत्रो, 52-53 सालमा पटक पटक सशस्त्र प्रहरीले घर जलायो। मेरो अगाडिबाट मेरो देवरको छोरालाई जयराम थापालाई छोपेर लगेर मारे। अनि मेरो दुईवटा छोरा माइला कान्छालाई छोपेर लगेर कहाँ बेपत्ता पारे। त्यो मेरो छोराहरू ल्याऊ तिमीहरू अनि यहाँ बस्नु पाउँछौ, नत्र घर बस्नु पाउँदैनौ भनेर मेरो सासूले घर बस्नु दिनुहुन्न हामीलाई। अनि दिनुहुन्न। अनि घरबाट पनि अब हामी विस्थापित, सरकारबाट पनि विस्थापित, अनि जिन्दगीभरि भूमिगत पार्टीमा लड्ने, अनि हामी कहाँ जाने होइन? त्यसो भएको कारणले मेरो श्रीमानको फेरि अर्घाँचीको धनचौरबाट आफ्नो मभन्दा अगाडि आफ्नो पार्टीले बिहा गरिदिएको श्रीमती गिरफ्तार गरेर लगिदिएको हो सेनाले। अहिले मेरो श्रीमानले रक्सी खाएर हल्लिनुहुन्छ, तपाईँ किन रक्सी खानुहुन्छ यसरी भन्छु। मेरो दुई भाइ बेपत्ता भए, कान्छोबाको छोरा मेरो घर अगाडिबाट मेरो घरबाट छोपेर लगेर मारिदिए। अनि त्यहाँदेखि मेरो श्रीमती बेपत्ता भयो, मेरो के रहेछ जिन्दगी, रक्सी खाएर मर्छु भन्नुहुन्छ। अनि त्यहाँदेखि मैले पार्टीका साथीहरूलाई भन्छु, तपाईँको सदस्यले यसो भन्नुहुन्छ, तपाईँहरूले के भन्नुहुन्छ भन्छु र हामीले के भन्ने र भन्नुहुन्छ के। अनि त्यस्तो छ मेरो श्रीमानको उयो रक्सी खाएर हल्लिने स्थिति छ। अनि म भरि अब मेरो घरको अब एउटा बुढोपाको भावनाले मेरो सासू 100 वर्ष पुग्ने 4 वर्ष छ। अनि मेरो सासूले त्यो बन्या बन्या गर्नुहुन्छ। अनि अस्ति यहाँ उहाँ सरले भन्नुभएको जस्तै भदौको 15 गतेसम्म उजुरी रहेछ। अनि त्यहाँदेखि मैले यहाँ सरकारी वकिल कार्यालयमा उजुरी त दिए, मेरो दुईवटा देवरहरू बेपत्ता हुनुभएको, पहिले छुट्नु भएको, मेरो श्रीमानलाई भाग भर्नुहोस् भने पटक पटक माथि शान्ति केन्द्र, स्थानीय शान्ति केन्द्रमा हेर्न गएँ, यहाँ छैन भन्नुभयो। मेरो श्रीमानले भन्नु पठाऊँ के भयो भने, अनि त्यो दुई भाइ देवरहरू बेपत्ता हुनुभएको त्यो छुटिया छ होइन। अनि यस्तो छ। त्यसैले मैले अब नगरपालिकाबाट अब स्वास्थ्य बिमा गरिदिनु भएको छ। अनि उहाँ शिवकुमारी म्याडम र अनि यो के अरे दिनेश सुब्री सरले शान्ति केन्द्र चलाउनु भएको छ। त्यहाँबाट मलाई धेरै उपचार गरेर म धेरै सन्चो भएको छु, काम पनि गर्छु, त्यस्तो छु। त्यसैले अब त्यहाँदेखि पाउने के पाउने हो र होइन। उहाँ सरले भने जस्तै अब हामी इतिहास लडेको मान्छेलाई द्वन्द्व पीडितको परिचयपत्रहरू हामीलाई हुनुपर्छ, इतिहास हुनुपर्छ होइन, घुम्नुहुन्न भन्ने हो होइन। त्यसैले हामी जति सरकारबाट पाउने त अब अरूले पनि पाउनु भएन, हामी पनि पाएनौँ, जे पाउनुपर्छ भन्ने छैन। तर जति मरिमेटी लड्या छ, अब 12-15 दिनको भात खाने बेलामा पुरै रक्सी खाए जस्तो लाग्थ्यो होइन। पटक पटक सशस्त्र द्वन्द्वकालमा पटक त्यहाँदेखि पछि सङ्कटकालसम्म पटक पटक जेल नेल खाएर पिटाइ खायौँ होइन। तर देशको निम्ति खायौँ। हामी अहिले अस्ति एकजना सांसद बोल्नु भएको थियो कि ओहो रोल्पा जिल्लामा त जेन्जीको पिटाइ रहन्छ केही रहन्छ भन्नुहुन्थ्यो। रोल्पा जिल्ला त बलियो लडाइँ लडेको जिल्ला हो नि, किन ऊ जेन्जी हुन्छ? त्यसो भएको कारणले फेरि पनि बलियो लडाइँ लड्नुपर्ने त लड्छौँ नि त, हामी पहिले मरेको मान्छे हौँ, फेरि लडेर मर्छौँ। त्यसो भएको कारणले मैले भन्ने के हो भन्नुहुन्छ भने उहाँ सरले भने जस्तै यहाँ आयोग मानव अधिकार आयोगको कार्यालय पनि हुनुपर्छ अनि आयोग कार्यालय पनि हुनुपर्छ। किन भन्दाखेरि रोल्पा जिल्लाबाट जनविद्रोह सुरु भएर 75 जिल्लालाई उठाएको हो। त्यसो भएको कारणले हामी कति पीडित छौँ। त्यसो भए हुनाले मैले अरूलाई भन्न सक्ने, अरूलाई पनि म भन्छु, मेरो घरमा त्यत्रो धुलो पिठो भएको कारणले अब मैले ऊ पाउनुपर्छ, अब यो ऊ पाउनुपर्छ, पैसा यसो पाउनुपर्छ भन्न चाहन्न कि किन सबै ध्वस्त भएको छ। अनि त्यो भनेर के फाइदा छ, सरकारले दिन पनि सक्दैन। बरु हामीलाई अहिले उसले के अरे नगरपालिकाले स्वास्थ्य बिमा गरिदिनु भएको छ, ठुलो कुरा त्यो हो, गर्ने र खाने त्यो हो के केही हामीले उपचार गर्न नसके त्यहाँबाट सहयोग भएको छ, त्यो धेरै ठुलो कुरा हो।
सम्मान र हामीलाई चाहिँ स्थानीय तहहरूले पनि हेऱ्यो भने हुन्छ भन्ने कुरा चाहिँ सबैले पाएको भए पाइन्थ्यो भन्ने कुरा नै होला।
हजुर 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 त्यो हो। त्यसैले अब उहाँ सरले भने जस्तै यहाँ हाम्रो मानव अधिकारवादी आयोगको यहाँ कार्यालय हुनुपर्छ। हामी द्वन्द्व पीडितको ऊ हौँ, सुरुवात ठाउँ हो, त्यो हो मैले भन्ने। त्यसैले अरू त म जति मेरो घरमा पीडित छ त्यति अरूको पनि छ, त्योसँग जोडेर भने मैले सबैलाई नमस्ते।
पहिला चाहिँ म द्वन्द्वको घटनाक्रम केही विवरणहरू म तपाईँलाई भन्छु, वस्तुस्थिति के थियो त्यो बेला भनेर। त्यसपछि चाहिँ अहिले भइरहेको के छ र उहाँहरूको कन्डिसन त उहाँहरूले पनि भन्नुभयो, म थोरै मात्रै भन्छु त्यो चाहिँ। र अब के भए हुन्थ्यो भन्ने कुरा चाहिँ, what next, हामी अब के हुनुपर्छ पीडितको लागि भन्ने कुरा चाहिँ, अपेक्षा के छ भन्ने कुरा चाहिँ म त्यो कुरा पनि उजागर दिन चाहन्छु। यहाँ चाहिँ राहत प्रयोजनको लागि 19,500ले चाहिँ पटक पटक गरेर जिल्ला प्रशासन कार्यालयमा र शान्ति समितिको कार्यालयमा करिब करिब 19,500ले चाहिँ हामी पीडित हौँ, द्वन्द्वको समयमा हामीले चाहिँ न्याय अथवा परिपूरण पाउनु अथवा क्षतिपूर्ति पाउनु पर्यो, राहत पाउनु पर्यो भनेर निवेदन दिएको देखियो। र त्यसमध्ये चाहिँ गृह मन्त्रालयले, सरकारले चाहिँ शान्ति मन्त्रालय मार्फत केही प्रयास गर्यो। त्यो बेला चाहिँ आह्वान गर्यो, जाहेरी नभएर तपाईँ राहतको लागि निवेदन भन्यो। एकदम टर्म चाहिँ यहाँहरूले पनि बुझ्नुपर्ने कुरा, सबैले हामीले बुझाउनु पर्ने द्वन्द्व पीडितलाई नै राहत पाउनका लागि निवेदन सङ्कलन गर्ने काम हो जिल्ला प्रशासन कार्यालय र शान्ति समिति मार्फत। त्यो 19,500 जतिले चाहिँ निवेदन दिनुभयो। त्यसलाई साधारण रूपमा भन्दाखेरि द्वन्द्व पीडितलाई बुझाउँदा हामी के भने, मानव कुनै घरमा आग लागि भयो भने सामान्य हिसाबले या आपराधिक हिसाबले आग लागि भयो भने भोलिपल्ट रेड क्रसमा या प्रहरीमा या अन्य प्रहरीमा भन्दा पनि अन्य कुनै सहयोगी निकायमा चामल छैन, लाउने कपडा छैन, मलाई चाहिँ राहत चाहियो है भनेर निवेदन हाल्न गएको जस्तो हो। त्यो भनेको म द्वन्द्वमा मेरो घर सम्पत्ति गयो अथवा मेरो परिवारको मारिने भयो, कमाइ गर्ने कोही पनि छैन, अब मैले राहत पाउनु पर्यो भनेर निवेदनमा ल्याउनुहोस् भनेर सरकारले भने निवेदन दिन गएको। तर अहिले सत्य निरूपण तथा मेलमिलाप आयोगमा र मानव आयोगमा दिने भनेको चाहिँ उजुरी हो। त्यो कुरा चाहिँ यहाँ बुझाइमा बेमेल रह्यो, मतलब बुझाइमा अस्पष्टता भयो। हामीले त पटक पटक यो मानसिंहजीले पनि भनिसक्नु, कति पटक चाहिँ निवेदन दियो दियो भन्ने कुरा पीडित परिवारलाई अनुभव छ। त्यसले गर्दाखेरि त्यो जस्तै मैले साधारण हिसाबले भने घरमा आगजनी भयो, कसले लगाइदियो, के कारणले लगाइदियो, त्यो तफसिलको कुरा हो, राज्यले खोजबिन गर्ने होला होइन, त्यो चाहिँ त्यो अर्कै कुरा होला। पीडितले अदालतमा जाने अथवा प्रहरीमा उजुरी दिने दोस्रो पाटोको कुरा हो, त्यस नियमित शान्ति बहाली अवस्थामा। तर चाहिँ द्वन्द्वकालीन घटना भनेको विशिष्ट खालको भएन, त्यो बेलाका सम्पूर्ण घटनाहरू त न राज्यले चाहिँ अध्ययन अनुसन्धान गरेर मुद्दा चलाउन सक्थ्यो, त्यो भएको हुनाले त्यो द्वन्द्वकालीन घटनाको विशिष्ट खालको हो भनेर छुट्टै ढङ्गले हल गर्नुपर्छ भन्ने हो म यसको मोटो भन्न खोजेको। त्यसले गर्दाखेरि त्यो निवेदन र राहत निवेदन र उजुरीमा एकदमै बुझाइ नै अन्तर छ। त्यसले गर्दाखेरि मृतक प्रायोरिटी सरकारले के मात्र दियो त भन्दाखेरि त्यो बेला चाहिँ मृतक र बेपत्तालाई चाहिँ मृतकको हकमा चाहिँ पहिला चाहिँ रु 1 लाख दिने भन्ने पहिला चाहिँ यसो 1 लाख दिने भइसकेपछि बेपत्ताको बारेमा केही पनि बोलेन सरकारले। नबोलिसकेपछि धेरै जसो बेपत्ताको क्याटेगोरीमा पर्ने होइन, जो प्रकृति हेर्दाखेरि बेपत्ताको जो रेको कुरा सुन्ने कतै मारिनु पऱ्यो के यो भन्ने जस्तो, तर चाहिँ हो होइन लास पनि नपाएको अनेक त्यो प्रावधान हेर्दा त बेपत्ताकै लिस्टमा पर्नुहुन्छ उहाँहरू। तर पनि धेरैले चाहिँ होइन यो अब सायद मारिनु भयो होला, 1 लाख भए पनि कम्तीमा राहत त पाइने भयो भनेर धेरैजनाले मृतकमा मृतक घोषणा गरेर दर्ता गरेर ऊ गर्नुभयो, किनभने राहत प्रयोजनको लागि जानुभयो। त्यसै कारणले रोल्पामा बेपत्ता बर्दियामा धेरै हुनुहुन्छ, तर रोल्पामा कम हुनुको कारण त्यो हो। तर मृतककै हकमा हेर्ने हो भने त्यो कारणले 969 जनालाई चाहिँ राज्यले त्यो बेला चाहिँ राहत दिएको छ। पछि त्यो 10 लाखसम्म पुग्यो किस्ता किस्तामा गरेर। अनि सरकारले पछि त्यो दबाब भयो, अनि सरकारले के गर्यो भने होइन बेपत्ताहरूलाई पनि मृतक परिवार बराबर चाहिँ दिने भने मृतक बराबर दिने भनेपछि फेरि उहाँहरूलाई पनि 10 लाखसम्म दिनुभयो पटक पटक 1 लाख 2 लाख गरेर। अनि त्यस बेला चाहिँ 33 जना चाहिँ बेपत्ताको लागि दिएको छ। भनेको सङ्ख्यात्मक चाहिँ मोटो रूपमा रोल्पामा एक किसिमले सरकारले सम्बोधन गरेको भनेको 969 जनालाई चाहिँ मृतकको हिसाबमा र 33 जना बेपत्ताको हिसाबमा। र रेड क्रसको तथ्याङ्क हेर्दाखेरि 67 जना पहिला बेपत्ता, सरकारकोमा 33 जनाको सङ्ख्या। अनि चाहिँ त्यो 67 जना मध्ये केहीजना चाहिँ आइसकेपछि सायद 64-63 जना चाहिँ अहिले पनि रेड क्रसको आइसिआरसीकोमा रेकर्डमा चाहिँ बेपत्ता हुनुहुन्छ। अनि त्यस्तै गरेर 86 जना जति बालबालिका टुरा होइन, त्यसपछि घाइते अपाङ्ग, अनि 333 जना चाहिँ दिदीबहिनीले आफ्नो पति गुमाउनु भयो सिन्दुरपछि होइन। त्यसले गर्दा घाइते अपाङ्गहरू अहिले पनि प्रशासन कार्यालयबाट सरकारले सम्बोधन गरे अनुसार चाहिँ अर्कैले चाहिँ हेरचाह गर्नुपर्ने र आंशिक रूपमा आफैले चाहिँ केही खानपान गर्न सक्ने, अलिकति चल्न सक्ने स्थितिका लागि केही अपाङ्गहरूलाई चाहिँ घाइते अपाङ्गहरूलाई चाहिँ नियमित रूपमा चाहिँ निवृत्ति भत्ताहरू दिइरहेको छ। र त्यो हिसाबले गर्दाखेरि रोल्पामा करिब व्यक्तिको घरको सम्पत्ति घर नै जलाइएको हिसाबले गर्दा 400 घर जति सङ्ख्या हो। र त्यो बेला चाहिँ 1.5 करोड चाहिँ आएको थियो सरकारबाट। तर त्यो 1.5 करोड चाहिँ कसलाई दिने, करिब करिब चाहिँ घर रोल्पामा एउटा ढुङ्गे घरको छाना अथवा एउटा फुसको छानाको घरको दुई तलाको हिसाबमा एभरेज गर्दाखेरि 2.5-3 लाखको अथवा 5 लाखको मात्रै एउटा घर सम्पत्ति हाना भाना त्यसको सुन गरगहना त पुरै छैन भित्र जलेको। तर ती मात्रै 5 लाखको घरको हिसाबले दिन खोज्दाखेरि पनि करोडौँ रुपियाँ चाहिँ रोल्पालाई दिनुपर्ने भइसक्यो। त्यो रकम चाहिँ वितरणै नै भएन प्रशासनबाट। त्यसले गर्दाखेरि मैले भन्न खोजेको कुरा के भने मृतक र बेपत्ता र केही घाइते अपाङ्गता भएका निवृत्ति हिसाबले दिएको बाहेकको अन्य सेवा सुविधा चाहिँ छैन भन्ने बुझ्नुपर्ने। अनि त्यसले गर्दा मैले भने अघि 19,500को निवेदन तर सम्बोधन भएको यति नै कुरा हो। त्यो बाहेकको कुरा चाहिँ अनि रह्यो कुरा चाहिँ त्यत्रो घटनामा रोल्पामा राष्ट्रिय मानवाधिकार आयोगमा गएको उजुरी कति सङ्ख्या भन्दाखेरि थोरै प्रतिशत भनेपछि पीडितले चाहिँ म यहाँ कस्तो भयो भने पीडित परिवारले बुझ्नुपर्ने कुरा म यो पछि यो पछिल्लो आयोगमा उजुरीको आह्वान गरेपछि केही पालिकाहरूले चाहिँ पालिका स्तरीय अन्तर्क्रिया गर्नुभयो पीडित परिवार द्वन्द्व पीडित शहीद परिवारलाई राखेर। त्यसमा चाहिँ मलाई सहजीकरण गर्न पनि बोलाउनु भएको थियो। थबाङको अनि सुनसरीको केही पालिकाहरूले मलाई बोलाउनु भएको थियो। मैले त्यहाँ स्पष्ट रूपमा भन्ने कि जस्तै आगलागी घरमा भयो, राहत मात्रै माग्न जाने भनेको निवेदन लगेर जानुभयो, यो घरमा कसले आगो लगायो, किन लगायो, मैले न्याय पाउनु पर्यो भनेर अर्को दिन प्रहरीमा उजुरी गर्नु या अदालतमा मुद्दा हाल्न जाने भनेको एउटा उजुरी हो, जाहेरी हो। त्यसकारण त्यो जाहेरी सत्य निरूपण तथा मेलमिलाप आयोग नियमित प्रक्रियाको भइदियो भए प्रहरी अदालतमा जाने हो। तर यो द्वन्द्वकालीन घटना भएको हुनाले द्वन्द्वकालीन घटनालाई शान्ति सम्झौताले के भनेको छ त भन्दाखेरि सङ्क्रमणकालीन न्यायको माध्यमबाट टिआरसी र यो बेपत्ता आयोगबाट सम्बोधन गर्ने भन्ने भएको हुनाले त्यहाँ दिइने कुरा अहिले आह्वान गरेको उजुरी हो है।
हो।
त्यसका उजुरी दिउँ भने अनि धेरैले के गर्नु अघि भन्नुभयो रोल्पा अब कन्टेक्स्ट के छ त अवस्था भन्दाखेरि त्यत्रो पीडितहरूले चाहिँ उजुरी त आह्वान भयो शान्ति समितिमा बुझाऊ है भनेर भन्यो, 3 महिनाको म्याद दिएर पछि थप भयो।
हो।
तर कस्तो भने एकदम कम आउनुभयो। हामी शान्ति समिति गर्नु भने हामीले कति पटक पटक भन्यौँ, 51 11 शान्ति समिति गठन गरेका थियौँ भन्यौँ। तर चाहिँ के भयो भन्दाखेरि हामीले त पहिले मैले 3 चोटि दिइसकेँ, मैले 4 चोटि दिइसकेँ भन्नुभयो। अनि कतिपय कस्तो भने मैले त 5 लाखै पाइले त, मैले त 10 लाखै पाइले त, म त सूचीकृत भइसकेँ भन्ने चाहिँ पीडित परिवारलाई लाग्यो। अनि चाहिँ उजुरी अहिले त्यत्रो चाहिँ 19,500 लिएर निवेदन दिएकोमा अहिले उजुरीको सङ्ख्या हेर्नु हो भने सत्य निरूपण तथा मेलमिलाप आयोगमा पहिलो चरणमा 2141 कति मात्रै छ उजुरी चाहिँ।
उम्,
निवेदन जाहेरी 19,500को हाराहारीमा थियो, तर न्याय पाउँ उजुरी भनेको जस्तै मेरो घरमा आग लाग्यो, म अर्को दिन चाहिँ न्यायको लागि म जान्न भने रेड क्रसबाट केले कहिले सहयोग उठाएर घर बनाइदियो भने त्यहीमा सन्तुष्टि भयो भने त सिद्धिको नि।
उम्,
त्यसले गर्दा अहिले रोल्पाको मुख्य चुनौती भनेको के हो त भन्दाखेरि त्यत्रो सङ्ख्यामा पीडित भएकाहरूले चाहिँ न्याय पाउँ भन्ने सत्य निरूपण दिगो मेलमिलाप आयोगमा र मानवीय आयोगमा गएको स्थिति छैन। त्यसले गर्दाखेरि हेर्नुहोस् कि त्यत्रो सङ्ख्यामा भएको छुट त्यही पनि कति छुट्नु भएको छ, तर चाहिँ 3,000को 3100को हाराहारीमा मात्रै उजुरी छ। रह्यो कुरा 33जना बेपत्ताको हकमा चाहिँ यता बेपत्ता आयोगले आह्वान गरेको उजुरीमा 119 जनाले मात्रै मेरो परिवारको सदस्य बेपत्ता हुनुहुन्छ भनेर निवेदन दिनुभयो, मतलब जाहेरी दिनुभएको छ। अनि त्यो बेला उठ्यो कि रोल्पामा थुप्रै चाहिँ यौन हिंसाका अपराधका मतलब त्यो घटना पनि भए होइन, यातना अपहरणका केही उजुरी गए होइन। अनि चाहिँ अनि त्यो यौन हिंसाको उजुरीको अप्सन नै थिएन पहिला दुईवटा आयोगले। त्यसको धेरै कुरा उठेपछि पछिल्लो समयमा त्यो ऐनमा संशोधन भइसकेपछि अस्ति आह्वान गर्यो जेठको यो दुईवटा आयोगको अध्यक्षहरू नियुक्ति भएको 3 महिनाभित्रमा चाहिँ फेरि पुनः उजुरी लिन सक्ने भनेर त्यसमा बुढा मतलब सूचनामै के राख्यो भने विगतमा उजुरी आह्वान गर्दा जाहेरी लिने बेलामा काबुभन्दा बाहिरको परिस्थिति भएको उल्लेख यदि भएको भए काबुभन्दाको बाहिर परिस्थिति लिन नमिलेको कुरा उल्लेख गर्दै उजुरी दिनु भनेर 3 महिना गर्यो।
हो।
रोल्पामा चर्चै भएन।
उम्,
मैले चाहिँ केही न केही ठाउँमा पालिकामा गएँ र मैले चाहिँ उहाँहरूले अलिक चासो राख्ने हाम्रा गाउँपालिका अध्यक्षहरू, वडा अध्यक्षज्यूहरूलाई, सचिवज्यूहरूलाई मैले चाहिँ त्यो लिङ्क पनि हालिदिएँ, फर्मेट पनि हालिदिएँ। उहाँहरूले चाहिँ आफ्नो पालिकामा थबाङमा त एकदमै तिनटै वडा मतलब पाँचवटै वडाकोलाई सबैलाई गाडी व्यवस्था गर्ने गरेर एकदमै त्यहाँ बोलाउनु भएको थियो। एक दिनभरि छलफल भयो, फर्मेटको बारेमा छलफल भयो, सबै कुराहरू चाहिँ त्यहाँ दिइयो। त्यहाँ कति उजुरी पऱ्यो थाहा छैन। अनि असार साउनको जेठ असार साउनको 5 गतेसम्म अन्तिम म्याद थियो, 4-5 गतेसम्म, 4 गतेसम्म थियो।
4 गते।
अनि त्यो बेला चाहिँ पहिला सुरुमा चाहिँ यौन हिंसाको लैङ्गिक हिंसा यौन हिंसा भएको केसमा चाहिँ जिल्ला सरकारी वकिल कार्यालयमा उजुरी दिन मिल्ने र बाँकी चाहिँ बेपत्ता र अन्य द्वन्द्व पीडितको हकमा चाहिँ दुईटै आयोगको केन्द्रीय कार्यालयमा इमेल गर्न मिल्ने, फ्याक्स गर्न मिल्ने भनेर भनेको थियो। तर चाहिँ पछि चाहिँ फेरि अलिकति हामीले पनि सुझाव दियौँ, अरूहरूले पनि सुझाव दिइसक्यो होइन, यी सबै चाहिँ माथि पनि दिन मिल्ने तर जिल्लाका सरकारी वकिल कार्यालय पनि दिन मिल्ने भनिसकेपछि मेरो जानकारीमा आएसम्म केहीजनाले चाहिँ सरकारी वकिलमा दिनुभयो र महिलाहरूले पनि गोप्य खामबन्दी गरेर लाछाप लगाएर खामबन्दीबाट पनि उजुरी गर्न मिल्ने, भित्र चाहिँ आफ्नो सम्पूर्ण विवरण उल्लेख गर्न सक्ने गरेर त्यो दिने भन्ने कुरा भयो। अब अस्ति मैले बुझिरहेको थिएँ सरकारी वकिल कार्यालयमा कति आएर माथि कति गयो भन्ने कुरा। अहिले पनि एकदम तथ्याङ्क जिल्ला कार्यालयले चाहिँ यो जिल्लाबाट यति आयो अहिले थप उजुरी भनेर उल्लेख गरिसकेका स्थिति छैन।
छैन।
तर चाहिँ केही थप गयो तर सोचे जस्तो गएन भनेपछि करिब चाहिँ 3200 3300को हाराहारीमा पनि उजुरी छैन रोल्पामा। त्यसकारण अबको चुनौती मुख्य कुरा के हो भने द्वन्द्व पीडित परिवारले मेरो राष्ट्रिय अभिलेखीकरण कुरा हो, अघि सरले भन्नु सत्यको सम्बोधन गर्ने कुरा हो, सत्यको उद्घाटित गर्ने कुरा हो भनेपछि भोलि चाहिँ दर सन्तानले द्वन्द्व पीडितको दर सन्तानले हामी पनि द्वन्द्व पीडित हौँ भन्ने कुरा कुनै रेकर्ड रहने भएन अब चाहिँ।
उम्,
किन भन्दाखेरि त्यो उजुरी प्रक्रियामा गइसकेपछि परिचय पत्रको व्यवस्था गर्ने भनेको छ नि, त्यो त नहुने हो।
उम्।
अब चाहिँ जस्तै मैले अघि भने मेरो आग लागि भयो, म उजुरीमा गइनँ भने त्यो त मेरो प्रक्रिया भएन नि, म राहत लिएँ, सन्तुष्टि भयो, सकिहाल्यो।
राहतको निम्तिको निवेदन र उजुरीको कुरा उहाँले भन्नुभएको कसो?
निवेदनलाई नै ठान्नु। त्यही भएर हो हामीले के भनेको भन्दा तपाईँलाई मेरो सुझाव चाहिँ तपाईँहरूको आयोगलाई, राष्ट्रिय मानव अधिकार आयोगलाई पनि र अदालतमा पनि अहिले चाहिँ दुईटा आयोग बनिसकेको हुनाले त्यता जानु हुँदैन भन्ने पनि त द्वन्द्व छ नि। त्यसले गर्दाखेरि हामीले पटक पटक सुझाव दिएको के हो त भन्दाखेरि त्यो पहिलाका 19,500 निवेदनलाई नै उजुरीमा कन्भर्ट गर्नुपर्छ भनेको। त्यसो भयो भने के भने छानबिन भएर सबै सम्बोधित हुन्छन्। राज्यले परिपूरण दिन नसक्ला, अभिजन गर्ने कुराहरूमा कहीँ मेलमिलाप गर्ने होला, केही आयोगको ऐनअनुसार बेग्लै कुरा हो, तर कम्तीमा पीडित परिवार हो है भन्ने कुरा एउटा परिचय पत्र त पाउँछ। अनि चाहिँ भोलि चाहिँ 100 वर्ष 50 वर्ष पछाडि अध्ययन गर्ने मान्छेले ए रोल्पाका त यी चाहिँ खासमा चाहिँ द्वन्द्वमा योगदान गरेका, बलिदानी गरेका शहीद परिवार रहेछन्, भिक्टिम रहेछन् भन्ने कुराको त एउटा अभिलेख हुन्छ नि त। अनि अहिले नहोला, भोलि चाहिँ कुनै दूरदर्शी अथवा कुनै राजनीतिक शक्ति अथवा राजनीतिक नेता राजनेता आएर होइन म त विगतलाई त बडा न्यायिक ढङ्गले सम्बोधन गर्छु भनेर सम्पूर्ण यो द्वन्द्व पीडितलाई चाहिँ राम्रो खालको एउटा मन्त्रालय नै बनाएर प्याकेजको कार्यक्रम लिएर सम्बोधन गर्न खोज्यो भने अभिलेख खोज्ने बेलामा सत्य निरूपण तथा मेलमिलाप आयोगले फाइन्ड आउट गरेको कुरालाई नै आधिकारिक मान्ने हो। अहिले चाहिँ कुनै पालिकाले केही सम्बोधन गरौँ भन्यो भने पनि के का आधारमा दिने भन्दाखेरि सबैले म पनि हो भन्छ, कालापार गएको भिरभान लडेर मरेको खोलामा डुबेर मर्याले पनि म पनि शहीद परिवार, म पनि द्वन्द्वकै क्रममा हो भन्यो भने होइनस् त भन्ने आधार त फेरि न्यायिक छानबिन गर्नु त स्थानीय तह होइन, प्रदेश सरकार पनि फेरि टिआरसी नै हो फेरि। त्यसले गर्दा यो दुइटै आयोग नै हो, सत्य निरूपण तथा संयुक्त आयोग नै हो। त्यसले नभन्ने कुरा अहिले चाहिँ द्वन्द्व पीडित परिवार हो, अहिले द्वन्द्व पीडितको लागि केही छात्रवृत्ति कोटा आउँछ अनि उसको परिचय पत्र ल्याऊ कि त्यो शान्ति समितिमा निवेदन दिएको केही र उसले चाहिँ हो भनेर निर्णय गरेर ल्याऊ भन्छ। धेरैले फोन गरेर आउँछन् कि हामी पनि हो, त्यो निवेदन दिए के भन्छ त्यो कागज बनाइदिनुहुन्छ भने मैले चाहिँ भिन्न मिल्ने हो भन्छ। अब त्यो शान्ति समिति निवेदन पनि आएन, अनि प्रशासन कार्यालयले निर्णय पनि गरेन, सरकारले पनि केही नगरे हुनाले अहिले चाहिँ पीडित हो, सबलाई थाहा छ, गाउँ छरछिमेकी नेता सबैलाई थाहा छ, तर चाहिँ यो प्रक्रियामा आएको कुनै आधार प्रमाण न राहत पाएको न कुनै प्रमाण नभएको हुनाले जान पाएको छैन।
मैले अघि पनि भनेको थिएँ, महत्त्वको हिसाबले निकै महत्त्व भएको जिल्ला समन्वय समिति स्रोतहरूको हिसाबले अलिकति पछाडि पारिएको त्यो चाहिँ इन्स्टिट्युसन हो। तर गर्न सक्दाखेरि सबैभन्दा भ्यालिड हुने, काम गर्न सकिने, सबैलाई समन्वय गर्न सकिने जिल्ला समन्वय समिति नै हो। उहाँहरूसँग रिसोर्स छैन भने नगरपालिकासँग कहिलेकाहीँ एक्सेस रिसोर्सहरू पनि निस्केको हुनसक्छ। त्यस्तो बेलामा हजुरले समन्वय गरेर रोल्पासँगै मात्रै गर्नु पनि परेन, हजुरले त सुनछारीमा गरे पनि हुन्छ, थवाङसँग गरे पनि हुन्छ, हरेक पालिकासँग जहाँ बजेट छ तपाईँहरूकोमा नहुन सक्छ त्यो, किन हामीलाई थाहा छ जिल्ला समन्वय समितिमा त्यति बजेट सरकारले छुट्याएको हुन्न। त्यसो भएर त्यहाँ बस्ने काम गर्नेहरूलाई अनि स्टाफको कर्मचारीहरू पनि त्यति त्यहाँ बस्न इच्छुक हुनुहुन्न। हामीले चाहिँ त्यो सबै ठाउँमा हिँड्दा घुम्दा डुल्दा त्यहाँ पाउँछौँ, तर समन्वय गर्ने स्वभावको हिसाबले त्यो डेटा प्रोफाइल बनाउन पनि हजुरहरूले गरेको डेटा चाहिँ मोर अथेन्टिक हुन्छ। हरेक पालिकाहरूसँग समन्वय गर्नुभयो भने पालिकामा चाहिँ वार्ड हुन्छ होइन, वार्ड कार्यालय मार्फत पालिकामा चाहिँ कम्पाइल गर्ने र पालिकाहरूले सबै पालिकाहरूले गरेको कामहरूलाई, तथ्याङ्कहरूलाई, तथ्यहरूलाई कम्पाइल गरेर जिल्ला समन्वय समितिले एउटा राख्यो भने उदाहरणीय काम पनि हुन्छ। रिसर्च ठ्याक्कै आफूसँग नहुँदा अरूसँग पनि खोज्न सकिन्छ होला। मानव अधिकार आयोग जस्तो संस्था त के हो भने तपाईँहरूले के गर्नु भएको छ, तपाईँहरूको प्रमुख भूमिका हो है, हामीले त हेर्ने हो, वाचडग गर्ने हो, अनुगमन गर्ने हो, यहाँ के भइरहेछ, कसो भइरहेछ, अहिले पनि तत् आयोगहरूले गरेका कामहरूमा न्याय प्राप्तिमा के छ त, पीडितहरूको आवाज स्थानीय तहमै आउँदाखेरि के छ त भनेर आउने संस्था न हो होइन, हामी सिफारिस गर्ने निकाय हो। तर यो विषयलाई नजिकबाट हेर्ने, बुझ्ने, के भन्न पर्ने भनेर हामीले सबै गरेका कुराहरू पनि हजुरहरूलाई थाहा थिएन भनेर जसरी पुस्तकको रूपमा प्रकाशित गरेका थियौँ, म लामै समय लागेको हुनाले मसँग धेरै इन्फर्मेसनहरू भएको हुनाले म आफै पनि संलग्न भएर तयार गरेको पुस्तक मैले यहाँहरूलाई हस्तान्तरण गरेँ। यहाँहरूले हेर्न सक्नुहुन्छ, ए यो टिजेमा यो भएको रहेछ है भनेर जसलाई सरोकार हुन्छ, चासो हुन्छ, उसले हेर्ने त हो नि होइन। हाम्रो चाहिँ न्यायको क्षेत्रमा काम गर्नेहरूलाई उत्तिकै महत्त्वपूर्ण हुन्छ।
हाम्रो मानव अधिकारको क्षेत्रमा काम गर्ने साथीहरूलाई उत्तिकै चाहिँ तलमाथि हुन्छ, यो हुन्छ। यहाँहरूले जुन आतिथ्यता देखाउनु भएको छ, यहाँहरूले जसरी प्रस्तुत गर्नुभएको छ, खेमबुढा सरले चाहिँ सबै तथ्यहरू भन्नुभयो, त्यो विषयहरूलाई उजुरीको हिसाब र यो हिसाब यो फरक हो है, यो चाहिँ न्याय पाउने हिसाबमा यो हो है भनेर चाहिँ यहाँहरूले थाहा पाउनुभयो भने सबै ठाउँमा चाहिँ जानुभयो भने स्थानीय तह बढी जिम्मेवार भएर कार्यक्रम गर्नुभयो भने हामीले समन्वय गरिदियौँ भने पनि त्यो राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र अब हामी सबैलाई हतार भएको छ, हामी सबैसँग थियो, जानकार थियौँ, तर पनि स्थानीय रूपमै आइसक्दा अलिक फरक अनुभूति हुन्छ। किनभने केन्द्रमा बस्नेले रोल्पा रुकुमको त्यो चाहिँ रुकुम कोटका सिस्नेका होइन भूमे पुथाका कुरा जस्ता कुराहरू थाहा पाउन र देख्न भन्दा यहीँ आउन पछि थाहा हुने हो। हामीले योजना बनाएर चाहँदा चाहँदै पनि मौसमको कुराले उसको कुराले दुईजना मान्यज्यूहरू सँगसँगै आउँदा आउँदै पनि अस्ति नै आउन नसकेर हामी चाहिँ दाङमा कार्यक्रम गरेर चारवटा जिल्लामा त्यहाँ पहिल्यै गरेका थियौँ। हाम्रो फर्स्टमा परेको थियो, मैले कार्यक्रम बनाएको थिएँ। मैले कार्यक्रम बनाउँदाखेरि लुम्बिनी जिल्लाबाट सुरु गरौँ, त्यो मध्येको यो द्वन्द्वको उद्गम स्थल रोल्पालाई छोड्नु हुँदैन, पहिलो नम्बरमा चाहिँ त्यहाँ राखौँ भनेर नेपालगञ्जमा एउटा कार्यक्रम सुरु गरेर हामी यहाँ आउने योजना थियो। त्यो कुरा मैले निवेदन गरेँ, यहाँहरूले सम्झेकोमा धन्यवाद भनेर पनि मलाई चाहिँ भन्नुभएको छ, त्यसले बेला पनि गराउनु भएको छ। त्यो कुरालाई हामीले सोच्नुपर्छ, हेर्नुपर्छ। त्यसरी चाहिँ पहिला नभए पनि अहिले पनि फेरि छुट्ने हो कि भन्दा भन्दै हामी कर्णालीमा आउँदाखेरि यहाँसँग छोटो रूपमा भए पनि, यहाँहरूलाई दुःख दिएर भए पनि हामी यहाँ भेला हुन पाउँछौँ। यहाँहरूको अगाडि उभिएर म बोल्न पाएँ, यहाँहरूले समय दिनुभयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन्छु। नै सँगसँगै हुने घनश्याम आचार्य सर, उहाँ नाम सुन्दा सुन्दै र खेमबुढा सर, म त्यो चाहिँ बेला चाहिँ मैले सबै नाम नम्बर तपाईँहरूको टिपिसकेको थिएँ। अनि मैले फलाना दिन कार्यक्रम आयोजना गर्नलाई सहजीकरण गरिदिनुहोस् है मात्रै भन्न भ्याएको थिइनँ। त्यो यदि भनिसकेको भए हाम्रो मान्यज्यूहरूलाई बाटो अप्ठ्यारो, अलि वृद्ध उमेरले पनि अप्ठ्यारो भएको, डाक्टर सूर्य ढुङ्गेल हुनुहुन्थ्यो, अनि 70 प्लस भएको बस्यालजी यो रोल्पाको कार्यक्रमलाई अलिकति चेन्ज गरौँ न, दाङमा गरौँ बरु चाहिँ भन्नुभयो। बर्दियामा एक दिन तिनवटा ठाउँमा कार्यक्रम आयोजना गरेँ मैले। तिन ठाउँमा जाँदा उहाँहरूलाई गाह्रै भयो, राजापुरमा, त्यसपछि गुलरियामा, बारबर्दियामा। अनि त्यो हुँदा त अलिक हेक्टिक भयो नि, कहिलेकाहीँ अलिक यङ्गर्सहरूले कार्यक्रम गरौँ, सबै ठाउँका कुरा सुनौँ। मैले अघि नै निवेदन गरेँ, बोलाएर एकै ठाउँमा राखेर पीडितहरूलाई दुःख दिएर अनि टाढा टाढादेखि चाहिँ 1000 2000 3000 खर्च हुन्छ, उहाँहरूलाई झन् समस्यामा पार्नु त भएन भनेर हामी सबै उही बरु त्यही ठाउँमा जाउँ भन्ने हिसाबले त्यसरी कार्यक्रम गरिएको थियो। चाहँदा चाहँदै पनि मैले सबै लिएर डायरीमा नोट गर्दा पनि द्वारिकाजीले भनिरहनु भएको थियो, त्यो फोन गरिसकेका थिइनँ र तपाईँहरूलाई, अनि त्यो हाम्रो बिचमा हुँदाखेरि पनि त्यसरी रोकिएको थियो। तर आउन सफल भयो, यहाँहरूले सहजीकरण गर्नुभएको छ, सधैँ साथमा हुनुहुन्छ, सँगसँगै हुनुहुन्छ, मिडियाकर्मीहरूले हाम्रो आवाजहरूलाई लिएर आइरहनु भएको हुन्छ। र यहाँ आज केही जेनजीहरू साथीहरू पनि हामी जेनजीको तर्फबाट छौँ है भनेर भन्नुभयो, तपाईँहरूकोलाई पनि देख्न पाउँदा म असाध्यै खुसी भएँ। हाम्रो पनि एकजना जेनजी अफिसर हुनुहुन्छ यहाँ चाहिँ, उहाँ जेनजी नै हो। यो अहिले पहिलो नम्बरमा एक नम्बरमा नाम निकालेर आउनु भएको थियो आयोगमा। फेरि पनि दुःखको कुरा, अहिले परराष्ट्र मन्त्रालयमा नाम निकाल्नु भएको छ, अब उता जानुहुन्छ होला। उहाँको राम्रोको निम्ति त हामीले देखाउनु कुरा भएन, यस्तो खालको छ। हामी यहाँ आयौँ, यहाँलाई पुनः एकचोटि हार्दिक धन्यवाद ज्ञापन गर्दै हाम्रा चाहिँ यो कुराहरूलाई हामीले रिपोर्ट गरेर उहाँ चाहिँ राख्नेछौँ र फेरि पनि यहाँहरूसँग भेट्नेछौँ भन्ने बाचा गर्दै म यहाँहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। र यहाँ।